यस्तो मेरो परिवारभित्र अहिलेसम्म भएको थिएन,
ए हजुर, तपाईँहरूको परिवारमा भएको थिएन यस्तो?
भएको थिएन।
ए 84 वर्ष।
84 अरे भने
अनि कान सुन्नु हुँदो रहेछ, दाँत फुक्लेका रहेनछन्।
हे तरी म अझै यहाँबाट माने भन्ज्याङ देख्छु सर्लाङ्गै।
कति वर्षमा गर्नुभयो बिहे?
7 वर्षमा हो।
7 वर्षमा है। ए तपाईँ चाहिँ कति वर्ष उमेर थियो तपाईँको?
मेरो 7 वर्षको, उहाँको चाहिँ अलिक बढी थियो।
ए कति वर्ष उहाँको? 14 वर्ष? ए 7 वर्ष र 14 वर्ष। 84 पुगेपछि झ्याइँझ्याइँ बिहे गरिएको छ ओखलढुङ्गामा। यो ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 को उबुमा उबुका प्रेमबहादुर अधिकारीको झ्याइँझ्याइँ बिहे गरिएको छ। यतापट्टि धेरै स्थानीयहरू, आफन्तहरू छरछिमेकदेखि लिएर टाढा टाढाबाट समेत यहाँ उपस्थित हुनुहुन्छ। यो आँगनभरि आफन्तदेखि लिएर निम्तो मान्नेको भिड छ आज। माथिपट्टि पञ्चे बाजा बजिरहेको छ उँभोपट्टि। यता ठिका टालो अनि गोडा धुनेको लस्कर देखिन्छ यहाँनिर। 84 वर्ष पुगेको अवसरमा यो उहाँका आफन्तले यो कार्यक्रमको आयोजना गर्नुभएको। धेरै स्थानीयहरू यहाँ उपस्थित हुनुहुन्छ। निकै रमाइलो माहौल छ। कस्तो महसुस भइरहेछ भा आज?
एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो।
हजुर
इष्टमित्र आइरहनु। 84 वर्ष उमेरमा बुढीसँग अब उही विवाह हुनु जाँदाखेरि मलाई जस्तो हर्ष कसलाई भयो होला, होइन?
हो। अनि अझै दाँत फुक्लेका रहेनछ नि त तपाईँको?
छैन त। मेरो पुनर्विवाह के भन्छन् नि, यस्तो मेरो परिवारभित्र अहिलेसम्म भएको थिएन,
हजुर। ए हजुर, तपाईँहरूको परिवारमा भएको थिएन यस्तो?
भएको थिएन।
ए 84 वर्ष।
84 अरे भने
अनि कान सुन्नु हुँदो रहेछ, दाँत फुक्लेका रहेनछन्।
हे तरी म अझै यहाँबाट माने भन्ज्याङ देख्छु सर्लाङ्गै।
हो, यहाँबाट माने भन्ज्याङ।
ओहो मलाई लो बाबु को हौ ल ए
अझै उहाँको दाँतहरू फुक्लेका छैनन्, कान जस्ताको तस्तै सुन्नुहुन्छ।
बाबु हुन्छ भइगयो।
हो, अहिले हलो जोत्नुहुन्छ है?
हो त नि, जो छु नि त, अझै रुखको घाँस काट्दैछु।
ओहो हजुर,
हुन्छ, यो घाम मकै खाना हुन्छ।
ए कान मकै खानुहुन्छ है? भनेपछि त बिहे त गर्ने बेला भएको रहेछ नि त।
खै ल टिप
भर्खर 84 वर्षको,
खै कहाँ,
84 वर्ष भर्खर पुग्यो होइन?
खै कहाँ देख्यौ?
84 वर्षको उमेर भयो, अब बिहा गर्ने उमेर आउँदैछ।
पहिले 7 वर्षमा गरेको, पहिले 7 वर्षमा गरेको।
हो हजुर। कति वर्षमा गर्नुभयो बिहे?
7 वर्षमा हो।
7 वर्षमा है। ए तपाईँ चाहिँ कति वर्ष उमेर थियो तपाईँको?
मेरो 7 वर्षको, उहाँको चाहिँ अलिक बढी थियो।
ए कति वर्ष उहाँको? 14 वर्ष? ए 7 वर्ष र 14 वर्ष।
हाम्री बेहुली मासु खान्न भन्दा खान्छु खान्छु टोक्छु, मेरा दाँत छन् भन्नुहुन्थ्यो अरे बेहुली चाहिँ।
ए
दिनु न भन्नुभएको अरे।
ए बेहुला दाजु हुक्छ दिनु भन्नुभएको थियो।
भन के लाज हुँदैन थियो, खाजा दिनु नि त सासू बजैले दुईपट्टि कानामा रोटी दिनु अरे।
हाँसी हाँसी बुढी त तपाईँसँग नगए त म त झुन्डेर मर्छु, मलाई लानै पर्छ भन्ने लाग्यो केटी। अनि लौ त भन्दा अनि मैले बिहे गरेर ल्याएको हो नि त।
ए कता माइती चाहिँ कहाँ हो आमाको?
वाक्सा।
वाक्सामा हो। ए त्यही त
म जस्तो केटो भाइ पाएन अरे क्या ल्याउनु त खोजेर फेरि।
हो।
अनि मलाई मन परिछ,
हजुर,
अनि बाबुमाइतीलाई पनि यो केटासँग मेरो बिहा हुनुपर्छ भनेपछि अब उसको माइतीले म हार्न नसकेर
कसरी माग्नु हो त्यो अनुभव बताउनु त अलिकति थोरै।
हजुर
कसरी माग्नुभयो सुरुमा, कसरी कहाँबाट यताबाट कसरी पठाउनु भयो?
सुरुमा त मलाई चाहिँ एउटा कन्या दिनु पर्यो, तिमीहरूका कन्या केटी चेली रहेछ, म बिहा गर्छु भनेर माग्यो नि।
हजुर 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 हजुर, भन्नु त भन्नु।
तर त्यतिखेर मलाई कालो गोरो पनि भनेनन्, ए ज्वाइँ ठिक छ भने।
हजुर,
पछि बिहा गरेपछि त केटी पनि कालो छ बुढो भन्ने। अब ससुरालीले त मन परेकै हुन्।
उहाँ एकदमै टिको लाउन भ्याइ नभ्याइ छ, बेडमा थिचिनु भएको छ र पनि अनुभव सुनाउँदै हुनुहुन्छ बेला बेला, सकि नसकी। यता दिदीहरू भर्खर हाम्रो त बेला अब आउँदै पो रहेछ भन्ने जस्तो लागेको छैन दिदीहरू।
ओहो हो त,
हामीलाई त लाग्दैन अब धेरै बाँच्छौँ जस्तो भइसक्यो।
84 वर्ष
कहिले पुग्नु र
भइसक्यो, रमाइलो हुने रहेछ, राम्रो हुने रहेछ, धन्यवाद।
ल त्यही त।
अब यस्तै हामी पनि गर्छौँ 84 वर्ष पुगेपछि।
ल ल भान्जी, तिमीहरूको आशीर्वादले अझै बाँचौँ।
केटोलाई बिहे गर्नुभन्दा अगाडि देख्नु भएको चाहिँ थिएन?
के देख्नु, केटाकेटीले बुढो कस्तो छ बेहुलो कस्तो छ देखिएन।
ए बिहे चाहिँ कसरी गर्नुभयो त्यो बेला? झ्याइँझ्याइँ गर्नुभयो कसरी?
झ्याइँ झ्याइँ बिहा गरेर ल्याएको बाबुआमासँग मागेर
लगेर झ्याइँझ्याइँ गरेको हो नि।
ए झ्याइँझ्याइँ गरेको। तपाईँलाई याद छ?
म त जन्मेकी त थिइनँ होला।
ए तपाईँ जन्मिनु भएको थिएन।
भर्खर जन्मिरहेको थिइन्।
हजुर। ओहो,
यो साडी लाउने, यो फरिया लाउने, यो फरिया लाउने भनेर भन्नुहुन्थ्यो अरे के बेहुली चाहिँ।
रमाइलो गरी गरेर बिहा त गीत गाउनु अरे, गीत
लुगा
के याद छ त्यो बेलाको?
हजुर अलिअलि छ।
त्यो बेलाको के याद छ हजुरलाई? भन्नु त।
कहाँ सुत्नु पर्ने, के गर्नु पर्ने, केटाकेटी निदाइहालेछु।
मुसाले झारेको माटामा भात पकाइ खेल्नुहुन्थ्यो अरे।
अनि राति छाम्दा त जम्मै कपाल काटेको आमा आमा भनेछु राति।
यसले त मलाई
बेहुलालाई आमा आमा भन्नुभएछ। बेहुलालाई चाहिँ आमा आमा भनेर मागेर माला सुन्थ्यो अरे बेहुला हुप्से मागेर।
हजुर। ए ल
अनि
अनि अघि हुर्केको कुरा गर्दै हुनुहुन्थ्यो नि, के हो?
ओहो, ल ल नानी,
हुप्स्यो जुवा खेल्थे त्यस बेला हुप्स्याका, लु हुप्स्या दिनु पर्यो भनेर माग्थे क्या केटाकेटीलाई, साना साना हुप्स्या थिए।
7 वर्षको भन्दा अब कत्रो चाहिँ हुन्थ्यो र।
7 वर्षको बिहेमा बिहे गर्नुभएको थियो है त्यो बेला? 7
ले ल
70 वर्षका थिएनन्, 7 वर्षकी केटी 70 वर्षका केटा।
ल, तिम्रो आशीर्वाद लागोस् है। हुन्छ हुन्छ बाबु, ल ल, हुन्छ हुन्छ।
हेर्नु न त्यहाँ बेहुलाले जुवारी खेल्न बोलाइरहनु भएको छ सबैलाई।
हो,
अहिले भरे जुवारी खेल्न बोलाउनु
जुवारी खेल्नुहुन्छ? अहिले पनि खेल्नुहुन्छ?
अहिले पनि
ओहो, भरे हेर्नु न।
खाले
राम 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 राम।
आज बेहुलासँग पर्नेछ।
बेहुलासँग दोरी गाउने हो आज हामी।
हो,
बेहुलीले मार्लान् नि फेरि।
बेहुलीले मार्लान् बेहुलासँग दोहोरी खेल्न बोलाउँदै हुन्छ।
भनेर मैले बेहुलीले के गर्नु हो?
बेहुली दोहोरी गाउँदा
बेहुला भरे हार्यो भने बेहुलीले नि बेहुली नि पाउँदैन होला।
तिमीलाई टिका लाउनु पर्ने, हामीलाई लाउनु।
ल
रमाइलो माहौल छ यहाँ, टिको टालो भइरहेको छ।
बेहुलीको खानु छ डोरीमा पर्नु छ यहाँ।
ल ल बाबु,
एकछिन है, एकछिन है बुवा, यता यता।
बेहुलालाई मार्ने भए।
आबा
आज
खै
हाम्रो भाग्य आमा भन न।
यो बुवालाई गिफ्ट है बुवा, हाम्रो पोखरेल परिवारको तर्फबाट है, नातिनी र नातिनी ज्वाइँको अनि सम्धि सम्धिनाको तर्फबाट यो चाहिँ आमालाई।
ल बुवालाई मोबाइल आयो है बुवा,
ल त्यही झोलामै राख्नु।
ल ल, अब यो कहाँ लगेर बेचौँ नि?
कहाँ लगेर बेच्नु? कहाँ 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 लगेर बेच्नु अब भन्दै हुनुहुन्छ। मोबाइल आयो।
पसल राख्नु के बढी यो मासतिर लगेर।
के
2 रुपियाँ दिउँला, मलाई देऊ नि त अहिले।
होइन, किनिदिने आयो त हो नि, किन्ने आउँदैन, पसल राखेर मात्रै के गर्ने?
दिनुहुन्छ, पालो आउँदैछ सबैलाई होइन।
कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो?
65।
65?
मेरो पनि अझै छ, 10-15 वर्ष छ।
अझै थुप्रै छ बेहुली हुन।
ल है, भतिजो, ल ल ल,
भ्याउँछु कि भ्याउँदिनँ हो, भ्याउन पाए त हुन्छ।
अलिक मिल्छ।
हजुर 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 हजुर।
मात्रै हो,
Mm.
अब बिहा खान जुरेको छ, दुई बिहा खाइयो।
दुई बिहा भनेको कस्तो? ए पहिला एउटा अहिले एउटा होइन?
अहिले एउटा 7 वर्षमा एउटा, 84मा एउटा।
हो।
मेलो सरेन भन्ने गुनासो पनि आइरहेछ।
ल भान्जो, यो समय उल्टो आयो।
यहाँ धेरै स्थानीयहरू उपस्थित हुनुहुन्छ।
दोहोरी गाउँदा त बेहुली त बेहुलातिर लाग्दैन है, बेहुली यो गाउँलेतिरै लाग्नुहुन्छ। जहाँ कहाँको बेहुली हो नयाँ भए पनि हामीतिरै लाग्नुहुन्छ। बेहुलासँग कहिले गीत गाउनुहुन्न, हामीसँगै सघाउनुहुन्छ, सहयोगमा पर्नुहुन्छ। बेहुला त भरे एक्लै, बेहुली त हामीतिर।
कडा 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 आयो, कडा आयो।
हो,
7 वर्ष र 14 वर्षमा बिहे भएको रहेछ उहाँहरूको। हो, त्यही कुरा आयो। हो, 7 वर्ष र 14 वर्ष। हो,
ठिकै छ।
ल यो परदेखि नै छ लाइन होइन, ऊ लगाउने, टिका लगाउनेको, टिका टालो लगाउनेको लाइन टाढादेखि छ।
ल ल ल
आज दिनभरि यसो यो माहौल रहेको छ, रमाइलो माहौल छ यहाँ उभोमा।
तपाईँलाई टिका लगाइन्छन् सभासदहरूले, अनि तपाईँले म रुद्राक्षको माला दिन्छु, लगाइदिनुपर्छ।
ल
आमाले चाहिँ राममायाले
बाबुआमालाई 84 मनाउने भाग्य माने नि। बाबुआमाको 84 हाम्रो बडीबाले होप्से ल्याएको छ छैन, बडामालाई फकाउने
होप्से होप्से दिनु पर्यो, होप्से।
भइहाल्छ भइहाल्छ, म अहिले खोज्छु यहाँ सकेपछि।
होप्से ल्याउनु पर्यो। बडीबा होप्से ल्याएर फकाएको अरे बडामा रोएर
पहिले पहिले त बेहुलामा तास खेल्नुहुन्थ्यो, अहिले तास छैन अनि अहिले त जति हो पैसा र सुन मात्रै हो।
सुख शान्ति पाउनु दोहोरी गाउनुहुन्छ।
हो, पहिले होप्सेको तास हुन्थ्यो
हो त, जुवा खेलिन्थ्यो, तास खेलिन्थ्यो।
त्यो होप्से चाहिँ के राख्ने हो त्यो?
हो हजुर हजुर,
सेफ्टी लाउने, सेफ्टी
ए सेफ्टी पिन, ए सही हो, सही हो।
सेफ्टी पिन दिनु भएर बडामालाई बिहे गरेर ल्याउँदा
ल ल बाबु ल ल,
भाग्यमानी, हामी पनि
होइन, बिहे गरेर ल्याएपछि दिनु भएर बच्चामा बडामालाई।
फकाउनलाई।
हजुर भाग्यमानी हो छोरी, भाग्यमानी त भन्नै पऱ्यो नि।
भाइ बहिनी थिएनन्, काखाकी मै हुँ। अब आमा काख छोडेर आएपछि फकाउनु पर्यो नि त।
ल ल
अब धेरै भिड अलिक कम हुँदै गएको छ, तर पनि माहौल यो बिहेकै जस्तै छ। वरपर यतापट्टि जग्गे छ, यतापट्टि धेरै यहाँ पाहुनाहरू पनि आइपुग्नु भएको अवस्था छ।
हजुर ल, मेरो कान्छी बहिनीलाई विशेष छोएको आयुदारी हुनु,
यतापट्टि माननीयज्यूहरू यहाँ हामी देखिरहेका छौँ, माननीय वर्तमानदेखि पूर्व माननीयज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू यहाँ हामी देखिरहेका छौँ।
यो रोग र भेद नलागोस्।
ओहो, नमस्कार नमस्कार दाइ, नमस्कार नमस्कार नमस्कार। कस्तो लागिरहेछ ल दुईजना माननीय ज्यूहरू यहाँ
हेलो, ओहो लु नमस्कार हजुर, नमस्कार।
25 गते भएको थियो।
यज्ञराज सुनुवार र
आहा,
प्रदीप कुमार सुनुवार यहाँ उपस्थित हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसै गरी माननीय जिल्ला न्यायाधीश हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
हजुर हजुर,
लामबद्ध आउनु भएको छ यहाँ टिको टालो गर्नका लागि।
आफ्नो
नमस्कार। हो ल
हजुरहरूको आशीर्वादले अहिलेसम्म ठिकै छु।
त्यसै गरी यता पछाडिपट्टि हुनुहुन्छ यहाँ चम्पादेवी गाउँपालिकाका अध्यक्ष, नेपाली काङ्ग्रेसका नेता, त्यसै गरी यता भूमि आयोगका जिल्ला अध्यक्ष यता हुनुहुन्छ पछाडिपट्टि।
म चिन्छु, खै हो,
म यज्ञराज दा सुनुवार दाई पहिलेको माननी
म चिन्छु चिन्छु नि, किन चिन्नु?
चिन्नुहुन्छ। ल
यहाँ पनि बस्यो होला।
अब
खै हजुर
हजुरलाई चाहिँ एकदम अब हजुरलाई जीवनको 84को हार्दिक शुभकामना, हामीलाई 84को चुनावको शुभकामना।
हजुर हजुर, ल त्यो त भइहाल्छ होइन,
ल हजुर, ल हार्दिक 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 शुभकामना।
हजुर हजुर, त्यो त भइहाल्छ नि हजुर हजुर।
हजुर, एकदम बधाई छ, एकदम ऐतिहासिक।
एके दाइ, फेरि रिटेक गर्नुपर्ने भयो त यो त।
होइन होइन, उहाँ हजुरलाई चाहिँ उहाँलाई मैले जीवनको 84 वर्ष पार गरेकोमा हार्दिक शुभकामना दिएँ। हामीलाई राजनीति गर्नेलाई 84को आगामी 2084 को शुभकामना भनेको सर
हामीलाई जिताउनु पर्यो है।
है। धेरै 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 बधाई छ। एउटैबाट दुईजना लाउने गर्ने कि एउटैबाट होइन?
पछि
हो नि, उहाँलाई जीवनको 84, हामीलाई 84को चुनाव हो।
मेरो भाइ भूमि आयोगको अध्यक्ष पुरुषोत्तम लुइटेल
मेरो घर पलखु हजुर।
चिन्जान होला नि, आइरहेछन् भाइ।
म होइन, म आएको छु।
ल यो माला लगाइदिनु है तपाईँ उहाँलाई।
ल नमस्कार हजुरहरूलाई, एकदम
नमस्कार।
उहाँ चाहिँ हाम्रो श्रीमान हो, न्यायाधीश हो यहाँ अहिलेको हाम्रो ओखलढुङ्गाको
दीर्घ जीवनको शुभकामना।
फेरि पनि पो काकी यो त श्रीमानलाई नै यो माला
हजुरलाई पनि शुभकामना छ।
उहाँ न्यायाधीश भइसक्यो श्रीमान।
लगाइदिनु है हजुरले एकछिनपछि। ल अब तपाईँलाई लगाइदिनु,
हजुरहरूले शुभकामना मलाई सम्झिनु, हजुरलाई शुभकामना।
एकदम तर्फबाट शुभकामना।
यो पनि लगाइदिनु ल,
हुन्छ हुन्छ, भइगयो त।
श्रीमानलाई पनि लगाइदिनु ल, हजुरले पनि लगाइदिनु ल।
हुन्छ हुन्छ, बस्नु बस्नु हजुर। आज हजुरलाई ल ल
नै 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 हजुर, ल हजुर, यस्तै गर्दै हजुरहरूको आशीर्वादले अझै धेरै धेरै यो सन्चो सुविस्ता हामी पनि रौँ हौँ है। यस्तै भेटघाट राम्रै काम राम्रै कार्य भएको होस्।
जिल्ला न्यायाधीशबाट मुख्य न्यायाधीश हुनु भन्नु, लु लगाइदिनु।
ए नहुने त के छ र?
हस्
ल
प्रधान न्यायाधीश हुनु भन्नु।
हस्, हुन्छ हजुर, हस् हजुर, शुभकामना।
ल,
अहिले हजुरको शुभकामना है, राम्रो
मेरो आशीर्वादले हो भने त
चम्पादेवी गाउँपालिकाका अध्यक्ष नवराज केसी
84मा फेरि
हुनुपर्छ
टिका लगाइदिँदै हुनुहुन्छ, यति बेला
100 वर्षको चाहिँ गरी
हजुर,
शुभकामना दिँदै हुनुहुन्छ।
चाहिँ धुमधाम मनाउन पाइयोस् मेरो तर्फबाट चाहिँ।
पाइयोस्। हजुर हजुर
84को भयो, अब 100 वर्षको फेरि
हजुर,
अझै बाँकी नै छ त।
यस्तै
100 वर्षसम्म त अब
नै हजुर, दोहोऱ्याउनु चाहिँ पाइयोस्। फेरि
दोहोऱ्याउनु त दोहोऱ्याइसक्यो।
अब तिहार आउने नि त।
अब 100 वर्षको
ल अब खेती कसले गरेर कमाइ चाहिँ हुने हो, खाने चाहिँ दिनुभयो हजुरले। ल धेरै धेरै धन्यवाद हजुर।
हस्
छोरी छँदैछ।
उहाँलाई
होइन,
ल हजुर
ल बुवा, 84को पनि शुभकामना छ हजुर।
हजुर
70औँ वैवाहिक वर्षगाँठको पनि धेरै धेरै शुभकामना छ।
हजुर,
हामीले सयौँ वर्षसम्म हजुरलाई देखिराख्न पाऊँ।
देख्न पाऊँ।
आमा हजुरलाई पनि धेरै धेरै शुभकामना छ। सयौँ वर्षसम्म हजुरलाई देखिरहन पाऊँ, हजुरहरूको आशीर्वाद लिइरहन पाऊँ।
दीर्घ आयु होस्,
एक मिनट, एक मिनट है बुवा।
हजुर हजुर,
ल खै हात जोगाउँ त
हस् हजुर हस्।
आमा।
अब यस्तो गरौँ नि त हजुर, मेरोमा एउटा
हजुर
यो पनि बढी
84 वर्षको मेरोमा यो हजुरलाई चिने एउटा स्वागतै हो।
गाउँपालिकाको अध्यक्ष हुनु भन्नु उहाँलाई, गाउँपालिका अध्यक्ष हुनु भन्नु उहाँलाई।
ल
त्यो त भइहाल्छ नि। ओहो,
चिनेछ सुनिता
अहिले त अधिकारी होइनन् हाम्रो चेली त यो त।
छोरी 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 हो छोरी।
यो त बडा झुवाकी पो छ नि त।
ए बिहे जस्तै झल्को दिने गरी यहाँ के गरिरहनु भएको छ दिदी?
हामीले चाहिँ बुवाको 84 प्लस यो चाहिँ बुवा आमाको 70औँ वैवाहिक वर्षगाँठको चाहिँ यो उत्सव मनाइरहेछौँ।
हजुर, तर बिहे जस्तै हुँदो रहेछ नि यहाँनिर हामी देखिरहेका छौँ, कतिपय सबै प्रक्रिया बिहे जस्तै हुन्छ।
यो हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार के हुँदो रहेछ भने आमाको उमेर पनि 80 नागेको भए दुवैजनाको 84 हुन्थ्यो। यहाँ चाहिँ बुवाको उमेर 84, आमाको उमेर चाहिँ 77 मात्रै भयो कि।
हजुर
अनि त्यसले गर्दाखेरि अब उनीहरूको चाहिँ पुनर्विवाह गरेर मात्रै दुईजना चाहिँ सँगै बस्न मिल्ने रहेछ क्या जोडी भएपछि।
हजुर हजुर हजुर।
अनि
आज कस्तो माहौल छ यहाँनिर?
यहाँको माहौल एकदम रमाइलो, एउटा धार्मिक माहौल, अनि त्यसपछि एउटा सांस्कृतिक, अब बाबुआमाको बिहे हेरिरहेछौँ हामी, अर्कै रमाइलो,
बुवा आमाको यसरी बिहे जस्तै झल्को दिने गरी यो कार्यक्रम हेर्न पाउँदाखेरि कस्तो लागिरहेछ? यो गर्न पाउँदा कस्तो लागिरहेछ?
एकदम गौरव महसुस भइरहेछ बुवा आमाको। अनि हाम्रो खानदानमा हाम्रो यो गैरा घर भन्छ, हाम्रो 8 भाइ खलक छ।
हजुर
यसमा यहाँ चाहिँ हामी 150-200 भन्दा हामी बढी परिवारहरू छौँ।
अनि हाम्रो परिवारमा चाहिँ सबैभन्दा बढी उमेर बाँच्नु भएको मेरो बुवा, काइँलो भाइ हो मेरो बुवा।
ए हजुर
मेरो हजुरबा पनि 80-81 वर्षमा बित्नु भयो अरे।
हजुर हजुर हजुर।
अनि त्यसपछि हाम्रो बडाबा, एकजना बडाबा 75 वर्षमा, एकजना बडाबा अलिकति सबै अल्पायुमै, अल्पायु त के भन्नु होइन, 70, 72, 75को अराउन्डमा उहाँहरू बित्नु भएको थियो। मेरो बुवा चाहिँ 84 वर्षसम्म गर्नुभयो, रहनुभयो। त्यसको खुसियालीमा हामी छोराछोरी इष्टमित्र सबैको यत्रो शुभेच्छा आशीर्वादसहित आज यो कार्यक्रम चाहिँ उ गरिराखेका छौँ।
ए माहौल टाढा टाढाबाट नै आफन्त आइरहनु भएको छ होइन यहाँनिर?
एकदम धेरै टाढा टाढाबाट आफन्तहरू आउनु भएको छ, मामालीहरू आउनु भएको छ, इटहरीतिरबाट, नातागोता सबैतिरबाट आउनु भएको छ।
हजुर। बिहेकै झल्को हुँदो रहेछ यो, तपाईँले यस्तो देख्नु भएको थियो थिएन यस अगाडि?
मैले त आजसम्म देखेको थिइनँ, सुनेको चाहिँ थिएँ, अहिले चाहिँ आफैले गर्न पाइयो।
आफैले गर्न पाइ।
मलाई चाहिँ एउटा के भने यो त हाम्रो त 84 वर्ष भनेको चाहिँ कर्मको पूजा अरे, यो वर्षको पूजा होइन होइन। 1008 चाहिँ सहस्र पूर्णचन्द्र चाहिँ दर्शन गरिसकेपछि 84 पूजा गरिन्छ अरे।
हजुर हजुर
अनि यसमा चाहिँ आज अब बुवाको यो हामीलाई चाहिँ यो हर्ष उल्लासको चाहिँ पर्व जस्तो लागिरहेछ क्या।
हजुर
यो पूजा होइन, वैदिक विधि भन्दा पनि यो चाहिँ हामीसँग एउटा हर्ष उल्लास चाहिँ हामी सबै एकदम खुसीले हाम्रो बुवा आमाको अझ दीर्घायु होस् भनेर हामीले चाहिँ त्यो गर्नको लागि पनि यो कार्यक्रम आयोजना गऱ्यौँ।
हजुर।